Welcome everyone. आज चाहिँ हामी यो भिडियोमा चाहिँ मोटरसाइकल ड्राइभिङ टेस्टको चाहिँ लिखितमा सोध्ने केही प्रश्नहरूको हामी चेक गर्छौँ है त। सो एकदम सिम्पल सिम्पल क्वेसनहरू आउँछ, हामीले एकदम नर्मल लाइफमा युज गरिरहने कुराहरू नै प्रायः जस्तो लिखित एक्जाममा आउने त्यस्तो गाह्रो गाह्रो क्वेसनहरू केही आउँदैन। सो तपाईँहरू त्यस्तो डराउनु पर्ने केही आवश्यकता छैन। सो हामी केही क्वेसनहरू हेरौँ, त्यसपछि तपाईँको सबै डरहरू सबै हराउँछ है त। सो फर्स्ट क्वेसन हेरौँ, जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? जेब्रा क्रसिङ त सबैलाई थाहा नै छ, यो त जेब्रा क्रसिङ भनेको त पैदल यात्रीको बाटो काट्नको लागि युज हुने हो हैन। अब बढी उकालोमा सवारी चलाउँदा कुन गियर चलाउनु पर्दछ? तपाईँहरूलाई थाहा नै होला, बाइकमा सबभन्दा जति गियर बढ्दै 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 जान्छ त्यति नै, जति गियर बढ्यो त्यति नै पावर घट्दै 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 जाने है। सो गियर वानमा सबभन्दा बढी पावर हुन्छ तर सबभन्दा कम स्पिड हुन्छ। गियर फाइभमा सबभन्दा बढी स्पिड हुन्छ तर सबभन्दा कम पावर हुन्छ है। सो उकालोमा त एकदम धेरै पावर दिएर चलाउनु पर्ने हुन्छ होइन त। सो त्यसको लागि चाहिँ गियर एकमा चलाउनु पर्ने हुन्छ है। ओभरटेक गर्दाखेरि कुन कुन साइडबाट गर्नुपर्छ? अब तपाईँहरूलाई थाहा नै होला, हाम्रो नेपालको रोड भनेको चाहिँ हामीले गाडी यो साइडमा चलाउँछ है। सो ओभरटेक गर्दाखेरि सधैँ दायाँ साइडबाट यसरी ओभरटेक गर्छ हामीले है। सो दायाँ साइडबाट ओभरटेक गर्छौँ हामीले। अब निम्नमध्ये सवारी चालकको कर्तव्य कुन होइन? कुन चाहिँ हाम्रो सवारी हामीले गाडी चलाउँदाखेरि कुन चाहिँ गर्नु भएन भनेर है। निषेधित कार्य गर्नुहुन्छ? हुँदैन। हिफाजतका साथ सवारी चलाउने, यो त गर्नु पर्यो, हिफाजतका साथ चलाउनु पर्यो, यो त हाम्रो कर्तव्य हो। निषेधित कार्य नगर्ने पनि हाम्रो कर्तव्य हो। ट्राफिक नियम पालना गर्ने पनि हाम्रो कर्तव्य हो। सो यो सबै मिलेको छ, त्यही भएर माथिको सबै यो मेन एन्सर चाहिँ यो भयो है, माथिको सबै काम गर्नुपर्ने हुन्छ नि त। सो यो भयो है। अब गुडिरहेको मोटरसाइकलमा एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्ने हुन्छ? अब हेर्नु है त, अब दुवै ब्रेकलाई एकैपटक थिच्ने, यो त ब्रेक त पहिले हान्नु पर्यो। अर्को भने अब गियर डाउन गर्नु चाहिँ हतपत दिमागमा आउँदैन है। पछाडिको ब्रेकलाई बेसरी थिच्ने, ब्रेक पछाडिको ब्रेकले कतिपय 81 रोक, यहाँ 81 पनि भने है, 81 रोक्दाखेरि पछाडिको ब्रेकले मात्रै रोक्न भ्याउँदैन है। सो त्यसको लागि चाहिँ हामीले दुवै ब्रेकले एकैचोटि थिच्नै पर्ने हुन्छ। सो ए हो है, क हो है एन्सर चाहिँ। अब मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? यो त सबै तपाईँहरूलाई थाहा नै होला, यातायात व्यवस्था कार्यालयबाटै तपाईँले रिन्यू सिन्यू सबै हामीले यहाँबाट गर्छ है। बाइकको सबै कामहरू, बाइक गाडी सबै कामहरू चाहिँ यातायात व्यवस्था कार्यालयले गर्छ। इम्बोज नम्बर प्लेट बिग्रेमा के गर्नुपर्ने हुन्छ? इम्बोज नम्बर प्लेट बिग्रेमा चाहिँ इम्बोज नम्बर प्लेट भनेको चाहिँ तपाईँको चिपबाट चल्ने हुन्छ। हाम्रो इनामेल जस्तै, हाम्रो जस्तै नर्मल इनामेलमा त कलर सलर लाएर त्यहाँ लेखेको हुन्छ है। तर इम्बोज नम्बर प्लेटमा चाहिँ तपाईँले याद गर्नु भएको कि छैन, यहाँनिर एउटा चिप राखेको हुन्छ, यो चिप चाहिँ यातायात व्यवस्था कार्यालयले मात्रै दिन्छ। सो यदि इम्बोज नम्बर प्लेट बिग्रियो भने चाहिँ यातायात व्यवस्था कार्यालयमा गएर निवेदन दिएर यातायात व्यवस्था कार्यालयले नयाँ इम्बोज नम्बर प्लेट दिन्छ र हामीले त्यो हाल्ने हो है। अब अर्को क्वेसन छ, इम्बोज नम्बर प्लेट भनेको के हो? अब तपाईँले देख्नुभयो होला, इम्बोज नम्बर प्लेट भनेको चाहिँ अलिकति यो लेखेको हुन्छ नि, यो लेखेको चाहिँ अलिकति उठेको उठेको हुन्छ, यो बी पनि उठेको हुन्छ, 1 2 3 पनि उठेको हुन्छ। अब यो इनामेलमा पेन्ट गरेको चाहिँ हुँदैन, यो चाहिँ ब्लक टाँसे जस्तो, ब्लक टाँसे जस्तो हुन्छ है। अब अर्को खाल्टो पारे, खोपेर खाल्टो पारेको पनि होइन, प्लेटमा उठाएर अक्षर अङ्क लेखेको हो, उठाएर लेखेको हुन्छ है। माथि कुनै पनि हो भने त हुँदै भएन, एउटा एन्सर अप्सन मिलेपछि त माथिको एउटा न एउटा त मिलिसक्यो है। रातको समयमा गाडी पार्क गर्दा बाल्ने लाइटलाई के भनिन्छ? अब यहाँ हेर्नु है त, हेडलाइट त गुडाउने बेला बाल्ने हो, साइड लाइट त अब यताउति जानु पऱ्यो, ओभरटेकहरू गर्नु दिनु पऱ्यो भने हामी साइड लाइट बाल्छौँ। अब इमर्जेन्सी लाइट भए त इमर्जेन्सी बेला युज हुने हो। अब सो सबभन्दा यहाँ नाममै के छ भने पार्किङ लाइट, यहाँ के छ पार्क गर्दाखेरि, सो पार्किङ लाइट भयो। सवारी चालक अनुमति पत्र लिनको फारम कस्तो फारम भर्नुपर्छ? अब तपाईँलाई थाहा नै छ, अहिले सबै फर्महरू चाहिँ अनलाइनबाट भर्ने हो है, हस्तलिखित फर्मको जमाना गइसक्यो। सो हामीले चाहिँ अनलाइन फर्म भर्छौँ, अनि अनलाइन फर्म भएर चाहिँ हामीले गएर यातायात कार्यालयमा गएर चाहिँ हामीले यो अनलाइन फर्म बुझाउने हो है। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? हाम्रो कर्तव्य कुन हो? भाडा उठाउने हो, गाडीको भाडा उठाउने हो त होइन नि। सडकको सरसफाइ गर्ने हो होइन नि, यो त महानगरको काम हो। कन्डिसन चेक गरेर गाडी चलाउने हो, हो, हामीले त हाम्रो गाडी सधैँ कन्डिसन राख्नु पऱ्यो। कुनै पनि होइन, यहाँ एउटा अप्सन मिल्छ भने त यो त मिल्दै मिलेन, सो यो नै होइन।
अब अर्को हेरौँ है त, ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो? सो तपाईँलाई ड्राइभिङको ट्रेनिङ दिने इन्स्टिट्युटको कार्यको चाहिँ के हो भनेर भने है। लाइसेन्स फर्म भर्न सहयोग गर्ने हो? होइन। लाइसेन्स फर्म दर्ता गराइदिने हो? होइन। यो त सबै यो दुइटै काम तपाईँले आफै गर्नुपर्ने हुन्छ। ट्रायल परीक्षामा सिकाउने हो, एक लेभलको ट्रायल परीक्षामा यस्तो यस्तो गर्ने भनेर सिकाउँछ, तर तपाईँलाई मेन भनेको ड्राइभिङ सेन्टरको मेन ऊ भनेको चाहिँ तपाईँलाई गाडी चलाउन सिकाउने हो है। सो करेक्ट अप्सन चाहिँ यो हो है। कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? अब हेर्नु त, मादक पदार्थ चलाएको बेला यो यसमा चलाउनु भएन, यो मिल्यो है। कलर छुटाउन नसक्ने भएकोमा, अब यो पनि भयो है। क र ख दुवै, अब यो त झन् दुइटै मिलेपछि यो अहिले सबभन्दा बेस्ट अप्सन यो भयो। कुनै पनि होइन, यो त मिल्दै मिलेन। सो ग हो है। सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ? स्कुलको विद्यार्थीहरूलाई प्राथमिकता दिनुपर्छ है। अर्को अप्सन छ शारीरिक अपाङ्गता भएको मान्छेलाई दिनु पर्यो। अर्को अप्सन छ बुढाबुढी, बुढाबुढीलाई दिनु पर्यो। सो सबै माथिको सबै अप्सनमा चाहिँ यो तिनटै मिलाएको नि त, सो बेस्ट अप्सन त यो भयो। सो यसकोमा एन्सर घ हो है। ओभरटेक गर्नको लागि सवारी साधन सवारीलाई कस्तो सङ्केत दिनुपर्छ? ओभरटेक गर्न अगाडिको सवारीलाई हामी गुडिरहेको छौँ, हामीभन्दा यो गाडीलाई कस्तो खालि चाहिँ हामीले इसारा दिएर हामी ओभरटेक गर्छौँ भनेर भन्नु है। हेडलाइट बालेर गर्छौँ, गर्छौँ। हर्न बजाएर गर्छौँ, गर्छौँ। साइड लाइट बालेर इसारा दिन्छौँ, दिन्छौँ। सो बेस्ट अप्सन चाहिँ माथिको सबै नै अप्सन हो है। पैदल यात्रीको लागि कुन कुन स्थानबाट बाटो काट्नुपर्छ? पैदल यात्रीले कुन कुन बाटोबाट बाटो काट्नुपर्छ? मेन भनेको पैदल यात्री सधैँ जेब्रा क्रसिङबाट बाटो काट्नुपर्ने हुन्छ है। अर्को भने सबवे, सबवे भने चाहिँ तपाईँले रत्नपार्कमा देख्नु होला, बाटोको मुनि छ नि, यो बाटो भयो, हामी चाहिँ यस्तो भित्र छिरेर बाटोको मुनिबाट बाटो काट्छौँ नि, त्यसलाई सबवे भन्छ। सो हामीले सबवेबाट पनि बाटो काट्नुपर्ने हुन्छ। अर्को छ आकाशे पुल, हामीले बाटो काट्नलाई आकाशे पुल युज गर्नुपर्ने हुन्छ। सो यसको बेस्ट एन्सर भने चाहिँ घ नै भयो, किनभने हामीले चारवटा युज गर्छौँ है। अब अर्को क्वेसन छ, सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्छ? हामीले सहरमा बाटो चलाउँदा के गर्नुपर्छ? गति सीमित गर्नुपर्छ, एकदम मिल्यो। गति बढाउनुपर्छ, गति त बढाउनै भएन किनभने एकदम भिडभाड हुन्छ, गति बढाउनु मिलेन। सवारी रोक्नुपर्छ, भिडभाडको इलाकामा त सवारी रोक्यो भने त झन् जाम हुन्छ, यो त मिल्दै मिलेन। कुनै पनि होइन, यो त मिल्दै मिलेन, यहाँ एउटा एन्सर मिल्छ है। आपतकालीन सवारी कुन हो? एकदम आपतकालीन भनेको चाहिँ एकदम इमर्जेन्सी भेहिकलहरू। सेतो नम्बर प्लेटको सबै सवारी हो त? होइन नि, यो त सेतो भए त गभर्मेन्टको भेहिकल हो, इमर्जेन्सीवाला होइन, कुनै कुनै हुन्छ है इमर्जेन्सीवाला। कूटनीतिक सवारी हो? होइन। अब अर्को छ सब वाहन, सब वाहन, दमकल र एम्बुलेन्स, यो त एकदम इम्पोर्टेन्ट हो, दमकलको इमर्जेन्सी हुन्छ। सो यही हो है अप्सन। अर्को त हरियो नम्बर प्लेट भनेको त टुरिस्टको भयो, यो नि मिलेन। आफ्नो सवारीभन्दा पछाडिको सवारीलाई ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ? अब हामी यहाँ छौँ, अब यो गाडीले चाहिँ ओभरटेक गर्न लाग्यो भने हामीले के गर्नुपर्छ भनेर भने हामीले हाम्रो गति बढाउनु भयो त, हामीले हाम्रो गति बढायो भने त यसले ओभरटेकै गर्न सक्दैन, यो मिल्दै मिलेन। हर्न बजाउने, यो हामीले हर्न बजाएर त केही हुँदै हुँदैन, सो यो नि मिलेन। साइड नदिने, हामीले साइड नदियो भने त यसले ओभरटेक गर्न सक्दैन, यो झन् मिलेन। स्लो गरी साइड दिने। सो बेस्ट भनेको चाहिँ यही भयो नि, हेर्नु त, हामीले स्लो गरेर यसलाई चाहिँ साइड दियो भने यो अगाडि जान्छ। सो यसको बेस्ट अप्सन यही भयो है। अब अर्को अप्सन छ जेब्रा क्रसिङ। जेब्रा क्रसिङको रेखाङ्क कुन कुन रङले गरिएको हुन्छ? हामीले देखि नै रहेको हुन्छौँ, जेब्रा क्रसिङ सधैँ कालो र सेतो हुन्छ है। सो यो नि सहिलो हो। टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? टर्निङमा हामीले गाडी चलाउँदाखेरि सकभर लो गियरमा चलाउने हो, लो गियरमा चलाउनुपर्छ। अर्को चाहिँ स्पिड कम गर्ने, स्पिड एकदम कम गर्नुपर्छ टर्निङमा, किनभने उताबाट गाडी आइरहेको हुनसक्छ। टर्निङ अगाडि 2-3 पटक हर्न बजाउने हो। टर्निङमा चाहिँ यदि हामीले आँखाबाट देख्दैन भने चाहिँ टर्निङ अगाडि चाहिँ हर्न बजाउनु पर्ने हुन्छ है। सो यसको बेस्ट अप्सन चाहिँ माथिको सबै नै भयो। सवारी साधन दायाँ बायाँ मोड्दा के गर्नुपर्छ? हामीले सवारी साधन दायाँ मोड्दाखेरि के गर्नुपर्छ? हामी चाहिँ दायाँ जाँदा यता जाँदैछौँ है, यहाँबाट गएर हामी यता जाँदैछौँ। सो बायाँको साइड मोडेर मोड्ने यो मिलेन, हेडलाइट बालेर मोडेर काम लाग्यो त मागेन। दायाँको साइड दिई मोड्ने यो एकदम पर्फेक्ट भयो, माथिको कुनै पनि होइन, यो एकदम मिलेन है। अब अर्को क्वेसन छ, साइड रोडबाट मेन रोडबाट पस्ने बेला चालकले के गर्नुपर्छ? सब लेनबाट मेन लेनमा जाँदाखेरि के गर्नुपर्छ भने है, जस्तै यो रोड भयो, यो चाहिँ मेन रोड भयो। अब हामीले यो रोडबाट यो रोडमा छिर्दाखेरि के हुनुपर्छ? स्पिडमा गाडी लिएर पस्ने, यो त स्पिडमा त गर्नै भएन। मेन रोडको बिचमा गाडी रोक्ने, यो त झन् गर्नै भएन। सिग्नल दिई सुरक्षित गतिमा प्रवेश गर्ने, यो एकदम पर्फेक्ट भयो। सिग्नल नदिई पस्ने, सिग्नल दिनु पर्यो। लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ? ओभरटेक गर्दा मात्र हेर्ने, ओभरटेक गर्दा पनि हेर्नुपर्छ है। ब्याक गर्दा हेर्नुपर्छ, पर्छ ब्याक गर्दा हेर्नुपर्छ। दायाँ अथवा बायाँ मोड्दा हेर्नुपर्छ, पर्छ दायाँ बायाँबाट गाडी आएको हेर्नुपर्छ। सो माथिको सबै अवस्थामा हेर्ने, माथिको सबै अवस्थामा चाहिँ यो एन्सर भयो। तपाईँलाई अर्को चाहिँ एउटा ट्रिक के हुन्छ भन्दाखेरि दुईवटा एन्सर मिल्ने बित्तिकै एउटा अप्सन चाहिँ माथिको सबै मिल्ने अथवा क र ख भनेर एउटा त्यस्तो अप्सन आउँछ। सो सिधै तपाईँले त्यसमा गएर टिक गर्दा हुन्छ है त। अब अर्को छ कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? मूल सडकमा त अब बजाउनु पाइयो, किनभने जामसाम हुन्छ बजाउनु पाइयो, यो मिलेन है। ट्राफिक जाम भएको बेला, ट्राफिक जाम भएको त बजाउनु मिलेन, किनभने ट्राफिक जाममा यसै हर्न सबैले बजाउँदाखेरि नोइज पोल्युसन हुन्छ है। विद्यालय र अस्पताल नजिक, यो यसमा बजाउनु भएन, किनभने विद्यार्थीलाई डिस्टर्ब हुन्छ, अस्पतालमा डिस्टर्ब हुन्छ। नारा जुलुस भएको ठाउँमा यहाँ चाहिँ बजाउनु पाइयो है। मोटरसाइकल चलाउँदाखेरि टाउको बचाउने मुख्य उपाय के हो? तपाईँको टाउको केले बचाउँछ भने तपाईँले गेस पनि गर्छन् होला, बिस्तारै चलाएर हो होइन, क्याप लगाएर हो होइन, ओभरटेक नगर्ने हो होइन, हेलमेट लगाएर। सो यो बेस्ट एन्सर त्यही हो। पानी परेको बेला सवारी चलाउँदा के कुरामा विशेष ध्यान दिनुपर्छ? चक्का चिप्लिने, बाइकको चाहिँ एकदम पानी परेको बेला सबभन्दा डेन्जर भनेको चक्का चिप्लिन्छ। अर्को भनेको ब्रेक पनि लाग्दैन। अर्को भनेको हामीले गुडाउँदाखेरि पैदल यात्रीलाई नै हिलो छ्यापेर हिँडेर हुन्छ है। सो हामीले सबै माथिको सबै कुरा चाहिँ ध्यान दिएर मात्रै बाइक चलाउनु पर्ने हुन्छ है। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको के कुराहरू थाहा हुन्छ? जस्तै हामीभन्दा अगाडि गुडिरहेको गाडीको चाहिँ स्पिड कम भएको छ भने हामीले कसरी थाहा पाउने? त्यो त अभियसली पछाडिपट्टि उसको रातो बत्ती जस्तो हुन्छ, ब्रेक लाइट जस्तो बल्ने हुन्छ। हामीले ब्रेक लाइट हेऱ्यो भने सिधै थाहा पाउँछ है। ब्रेक लाइटमा रातो बत्ती बल्यो भने चाहिँ उसको स्पिड घटिरहेको छ भने सिधै त्यहीँबाट थाहा हुन्छ। दुई पाङ्ने सवारी साधनको कतिजनासम्मले यात्रा गर्न मिल्छ? दुई पाङ्नेमा त सिधै दुईजनाले मात्रै मिल्छ। एउटा बाइकमा कतिजना मिल्छ? एउटा बाइकमा दुईजनाले मात्रै चलाउन मिल्छ होइन त। सो दुईजना मात्रै हो म्याक्सिमम्। कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? जेब्रा क्रसिङमा, हामी जेब्रा क्रसिङमा त ओभरटेक गर्ने भएन। सो यो मिल्यो, किनभने कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन भनेको छ है। सो जेब्रा क्रसिङमा गर्नु भएन। अगाडि गाडीले ओभरटेक गरेको बेला अब यो गाडी छ, यहाँबाट अरू एउटा गाडीले ओभरटेक गरेको छ, अब हामीले यस्तो ओभरटेक गरेर जान मिल्यो? मिलेन नि, यो त रिस्की हुन्छ। सो यो नि गर्नु हुँदैन, यो गर्नु हुँदैन है, यो अगाडिबाट यो पनि गर्नु भएन। कुहिरो लागेको बेला ओभरटेक गर्नुहुन्छ त, किनभने अगाडिपट्टि केही देखा हुँदैन, ओभरटेक गर्नु हुँदैन। सो यो मिल्यो, त्यही भएर यसको अप्सन चाहिँ माथिको सबै। मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ? अब हामीले कुन कुन कुरामा ध्यान दिन्छ त मोटरसाइकल चलाउने बेला? सवारीको अवस्था हेर्ने, सवारीको अवस्था हेर्नु पऱ्यो, मोटरसाइकलको कस्तो छ भनेर, इन्धन कति छ भनेर चेक गर्ने, इन्धन पनि हेर्नु पऱ्यो। क्लच र एक्सेलेटरको अवस्था चेक गर्ने, क्लच एक्सेलेटर कति, एक्सेलेटर क्लच राम्रो छ छैन त्यो पनि चेक गर्नु पऱ्यो। अब माथिको सबै, यो एकदम पर्फेक्ट भयो, किन सबै हेर्नुपर्छ हामीले। विद्यालय तथा अस्पताल अगाडि सवारी चालक चलाउँदा के गर्नु हुँदैन? हामीले माथि डिस्कस गरेको थियौँ, हर्न त बजाउनै भएन, तीव्र गतिमा चलाउनै भएन, विद्यार्थीहरू आउन सक्छन्। ओभरटेक गर्नु भएन, किनभने त्यहाँ ओभरटेक गर्न अलिक स्पिड बढी हुन्छ, ओभरटेक गर्दा स्पिड बढी हुन्छ, भ्यू पनि कम हुन्छ, सो ओभरटेक गर्नु भएन। सो यसको एन्सर भने चाहिँ माथिको सबै। सो आजको लागि यति नै भयो, हामीले 32 नम्बरसम्म गरेको छौँ। पार्ट 2मा चाहिँ हामी अरू फर्दर भिडियोहरू, फर्दर क्वेसनहरू लिएर आउँछौँ है त। सो त्यति हामीले अरू अरू भिडियोहरूको पनि प्लेलिस्ट बनाएर राखेको छौँ। तपाईँले हाम्रो प्लेलिस्टमा गएर, एभरेस्ट अनलाइन एकाडेमीको प्लेलिस्टमा गएर तपाईँले ड्राइभिङ टेस्टको अरू भिडियो पनि हेर्न सक्नुहुन्छ है त। सो च्यानललाई सब्सक्राइब गर्नु होला, अरू क्वेसनहरू हामी तपाईँलाई पोस्ट गरि नै रहनेछौँ। त्यतिन्जेलको लागि एभरेस्ट अनलाइन एकाडेमीको अरू भिडियो हेर्नु होला। धन्यवाद है त।